फागो वानेम हिम, फागो चोङमाङ हिम।
हुँदैन भने कुर्सी ल्याइदिनु न बाबालाई। होइन, बस्नु हुँदैन, त्यो भन्नु न कुर्सी।
ए नानी फेरि ल्याउ न, कहाँ गयो? भागेछ क्या?
दिदी
ठुलो कुरो होइन नि, त्यो खाएन भने त हामी लिम्बू नै हो।
दर्शकवृन्द, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा निर्माण सम्पन्न भइसकेको यो दुईटा घर रहेको छ, मौलिक घर, जहाँ कि फागो वानेम हिम भनेर तर्फी लेखेको एउटा घर रहेको छ, जुन चाहिँ अगाडिपट्टिको घर भने यो अर्को घर अर्कै नाम रहेको छ। यो विशेष गरी फागो चोङमाङ हिम भनेर यहाँ देख्न सकिन्छ। दुईटा मौलिक घरको आज विधिवत रूपमा उद्घाटन रहेको छ, उद्घाटन कार्यक्रम रहेको छ र यहाँ अत्यन्तै सुन्दर यी बनेका घरहरू छन् र अहिले जुन यो प्रसाद ग्रहण गर्ने काम भइरहेको छ, अत्यधिक मात्रामा धेरै ठाउँबाट आउनुभएका पर्यटकहरू हामी यहाँ देख्न सक्छौँ र यहाँ सहभागीहरू पनि हामी देख्न सक्छौँ।
साझा गरौँ है।
यहाँ मौलिक लिम्बू परम्परा अनुसार संस्कार र संस्कृतिलाई संरक्षण गर्नका लागि भनेर च्याब्रुङ पनि राखिएको छ, आफ्नो मौलिक पहिचान। अहिले यहाँ प्रसाद ग्रहणको कार्यक्रम रहेको छ, प्रसाद ग्रहण भइरहेको छ र केही क्षणपछि यो अहिले च्याब्रुङ ल्याइएको छ, यो बजाएर यहाँ विधिवत रूपमा यसको ओपनिङ गरिनेछ।
बाँकी आउनुहोस् है, बाँकी।
धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य हो। आज भने विधिवत रूपमा यो दुईटा घर रहेको छ, मौलिक परम्परागत घर रहेको छ। यसैको आज समुदघाटन कार्यक्रम पनि रहेको छ र धेरै सहभागीहरूको उपस्थिति हामी देख्न सक्छौँ। अझै पनि आउने क्रम जारी रहेको छ। अहिले प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ र अहिले प्रसाद ग्रहण गरिरहनुभएका छ सबै सहभागीहरू भने अर्को ठाउँमा उतापट्टि अहिले श्रमदान पनि भइरहेको छ। हामी माथि देख्न सक्छौँ, माथि श्रमदान पनि भइरहेको छ। त्यहाँ भने अहिले जुन यसको ओपनिङ कार्यक्रम रहेको छ र प्रसाद ग्रहणको कार्यक्रम रहेकोले प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। यो बाटो रहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र यो बाटोमा दुईटा व्हिल चेयरलाई एक आपसमा आवाज जवात गर्न सक्ने गरी बनाइएको छ। पूर्ण रूपमा यो चाहिँ अपाङ्ग मैत्री बनाइँदैछ। यसको दायाँ बायाँ फलाइजा राखिनेको छ। यो जुन खाली भाग छ, यो खाली भागमा फलाइजा राखिनेछ र प्रत्येक 5 मिटरको दूरीमा यसलाई राखिएको छ। यो यहाँ खाली छ, अझै पनि यो राख्ने क्रम जारी नै रहेको छ।
अहिले यहाँ श्रमदान भइरहेको छ, कामहरू भइरहेको छ, निरन्तर निरन्तर दैनिक जसो यहाँ कामहरू भइरहेको छ। अझै पनि सहभागीहरू आउने क्रम जारी रहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जहाँ कि ऐतिहासिक रूपमा पहिलोचोटि नेपालमा निर्माणाधीन रहेको, जुन चाहिँ जनताको विकास जनताकै लागि, जनताको श्रम जनताकै लागि भन्ने मूल नाराका साथ यहाँ निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ, जहाँबाट विशिष्ट व्यक्ति जो चाहिँ ज्येष्ठ नागरिक व्यक्तिहरूलाई यहाँ पूर्ण रूपमा निःशुल्क मनोरञ्जन लिने व्यवस्था गरिएको छ। र यो केही व्यक्तिहरूले यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई चाहिँ वृद्धाश्रमको रूपमा भन्ने पनि लिने गरेको पाइएको छ भन्ने गुनासोहरू आएको छ। वास्तवमा यसको के छ भने यो अहिले निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो, यो कुनै वृद्धाश्रम होइन। यसमा चाहिँ विशिष्ट व्यक्ति जो चाहिँ ज्येष्ठ नागरिक भएका व्यक्तिहरू यो ठाउँमा आएर रमाइलो गरेर मनोरञ्जन गरेर फेरि फर्केर आफ्नै निवासमा अथवा आफ्नै वासस्थानमा जानुपर्ने हुन्छ। र ती व्यक्तिहरू जो चाहिँ विशिष्ट व्यक्तिहरू, ज्येष्ठ नागरिक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू उहिलेको कुरा अथवा पुरानो ती अतीतहरूलाई झल्को दिने यो ठाउँमा विगतको कुराहरूलाई स्मरण गर्नका लागि अथवा आफ्नो पारिवारिक तनावलाई केही भए पनि मुक्त गर्नका लागि यो ठाउँ विशेष बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले धेरै श्रमदाताहरू लगायत सहभागीहरू हामी यहाँ देख्न सक्छौँ। अत्यन्तै धेरै सङ्ख्यामा उपस्थित रहेको छ आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, विशेष गरी यो मौलिक घरको समुदघाटन कार्यक्रम रहेको छ। अझै पनि यो संरचना निर्माण हुने क्रम जारी नै रहेको छ। यो बाटो छ, यो बाटो चाहिँ पर पर छ, यसरी घुमेर आएर यसरी घुम्दै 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 यसरी आएर फेरि यहाँ माथि नै टुङ्गिनेछ यो बाटो। यो पुरा यो जति एरिया राखिएको छ त तोकिएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, त्यही ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको वरिपरि चाहिँ यो मुख्य बाटोको रूपमा चाहिँ प्रयोग हुनेछ। यसरी चाहिँ विभिन्न ठाउँबाट आउनुभएका सहभागीहरू अत्यधिक मात्रामा यहाँनिर उपस्थित हामी देख्न सक्छौँ भने अहिले हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यो पार्क निर्माणाधीन नै रहेको छ र अझै पनि यसको निर्माण हुने क्रम जारी नै रहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, अत्यधिक मात्रामा यो पार्क तीव्र गतिमा अगाडि बढेको छ र अत्यधिक मात्रामा विशिष्ट व्यक्ति अथवा ज्येष्ठ नागरिक व्यक्तिहरूले पनि रुचाइएको यो पार्क रहेको छ। स्थानीय सरकारको परिकल्पनामा निर्माण गरिएको र आर्थिक दाताहरूको आर्थिक संयोजन, त्यस्तै गरी श्रमदाताहरूको श्रम संयोजनमा निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो। आज पनि विशेष दिन रहेको छ। यो मौलिक दुईटा घर रहेको छ। यो मौलिक दुईटा घरको आज समुदघाटन कार्यक्रम रहेको थियो र यहाँ धेरै मात्रामा सहभागी र श्रमदाताहरू पनि उपस्थिति हामी देख्न सक्छौँ। हामी यहाँ यसरी यो निर्माणाधीन रहेको अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अत्यन्तै सुन्दर बन्नेवाला छ। यो सुरुदेखि हालसम्मको यस्तो निर्माण भइसकेको छ। अब अझै पनि निर्माण हुने क्रम जारी रहेको छ। र फेरि पनि म अर्को भिडियोमा यहाँलाई भेट्ने बाचासहित आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोले के कस्तो लाग्छ सुझाव प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।